2083 वैशाख 14 गते एक पत्र सामाजिक सञ्जालमा फैलिरहेको छ। पत्रको विवरणमा मदन भण्डारी राजमार्गको दायाँ बायाँको सीमा कति हो भन्ने बारे आम चासो बढेको देखिन्छ। पत्रले मदन भण्डारी राजमार्गको सीमा कानुन अनुसार दायाँ बायाँ 31-31 मिटर भएको प्रष्ट पारेको छ। यही पत्रका आधारमा धेरैले बालेन सरकारले मदन भण्डारी आसपासमा बसेका नागरिकका जग्गामा पनि डोजर र बुलडोजर लगाउने हो कि भन्ने चिन्ता व्यक्त गरेको देखिन्छ। वास्तवमा यो विषय आम मानिसले व्याख्या गरे जस्तो भने होइन। 2075 साल जेठ 7 गते मन्त्री परिषदको निर्णयबाट अघि बढाइएको यो राजमार्ग पूर्वको झापादेखि पश्चिमको डडेलधुरासम्म चुरे र भित्री मधेसलाई जोड्ने महत्त्वाकांक्षी योजना हो। करिब 1200 किलोमिटरको लामो यस सडकले झापा, सुनसरी, उदयपुर, सिन्धुली, मकवानपुर, नवलपरासी, पाल्पा, गोल्मी, प्युठान, दाङ, सुर्खेत, डोटी, कैलाली हुँदै डडेलधुरासम्मको भौगोलिक र आर्थिक सञ्जाल विस्तार गर्ने लक्ष्य राखिएको छ। सरकारको दाबी अनुसार यो केवल सडक होइन, विकासको नयाँ अक्ष हो। तर अहिले बहसको केन्द्र भने यसको सडक सीमा बनेको छ। प्राविधिक अवधारणा अनुसार राजमार्गको दीर्घकालीन विस्तारलाई ध्यानमा राख्दै केन्द्रबिन्दुबाट दायाँ बायाँ 31-31 मिटर क्षेत्रलाई मानक सीमा बनाउने सोच अघि सारिएको थियो। यही तथ्य बाहिरिएपछि धेरै ठाउँमा यो मापदण्ड अहिले नै लागू भएको जस्तो व्याख्या हुन थाल्यो। मदन भण्डारी राजमार्ग पहिला सहायक राजमार्ग थियो। सहायक राजमार्गको सीमा कानुन अनुसार दायाँ बायाँ 15-15 मिटर सडकको भाग हुने कानुनी प्रावधान छ। 2075 सालको मन्त्री परिषदको निर्णय अनुसार यो मुख्य राजमार्ग बन्यो र नामाकरण पनि मदन भण्डारी राजमार्ग भयो। कानुन अनुसार यो राजमार्गको सीमा अब दायाँ बायाँ 31 मिटर हुने भयो। तर पनि मदन भण्डारी राजमार्ग आसपास धेरै घर 31 मिटरको सीमाभित्र बनेका छन्, किनकि पहिला यो सहायक राजमार्ग थियो, पछि राजमार्गमा स्तर उन्नति गरिएको हो। अहिले फेरि एक पत्रकै आधारमा मदन भण्डारी राजमार्ग आसपास घडेरी तथा घर भएका व्यक्तिहरू सामाजिक सञ्जालमा त्रसित बनेको स्पष्ट देखिन्छ। तर यो पत्रको वास्तविकता भने फरक थियो। दुधौली नगरपालिकामा घरको नक्सा पास गर्न आउने व्यक्तिले मदन भण्डारी राजमार्गको 31 मिटरभित्रै घर बनाउने गरी निवेदन दिए। त्यही निवेदनलाई लिएर पालिकामा छलफल भयो। राजमार्गको सीमा 31-31 मिटर दायाँ बायाँ भएकाले घरको नक्सा बनाउने स्वीकृति दिन नमिल्ने कुरा निष्कर्ष निकालियो। त्यही पनि वास्तविकता बुझ्न पालिकाका कर्मचारीले सडक विभाग अन्तर्गतको मदन भण्डारी राजमार्ग हेर्ने कार्यालयमा फोन गरेर उक्त राजमार्गको सीमाबारे जिज्ञासा राखे। यताबाट मौखिक रूपमा 15-15 मिटर दायाँ बायाँ सीमा रहेको मौखिक जानकारी पालिकाका कर्मचारीहरूलाई दिइयो। पालिकामा कर्मचारीहरूले यो विषयमा चित्त बुझाएनन्। नक्सा पास गरेको विषयमा आफू फस्न सक्ने आशंकामा पालिकाका कर्मचारीले लिखित पत्र नै पठाएर विभागको मदन भण्डारी राजमार्ग हेर्ने कार्यालयलाई पत्र लेखे र सीमा यकिन गरिदिन भने। त्यही पत्रको जवाफमा विभागको टोलीले मदन भण्डारी राजमार्गको सीमा दायाँ बायाँ 31-31 मिटर भएको लिखित पत्र पठायो, जुन यो पत्रमा हेर्न सकिन्छ। यो पत्रको वास्तविकता बुझ्न हामीले मदन भण्डारी राजमार्ग हेर्ने कार्यालयका प्रमुख इन्जिनियर दीप बाराहीलाई पत्रको वास्तविकता के हो भनेर सोध्यौँ। उनको उत्तर यस्तो रह्यो।
एउटा पत्र अहिले फैलिरहेको छ सडक निर्माणको विषयलाई लिएर, मदन भण्डारी राजमार्ग आयोजनाको विषयलाई लिएर।
हजुर
यसमा चाहिँ हजुरहरूले एउटा पालिकाले मागेको मदन भण्डारी राजमार्गको अवधारणा तथा मापदण्डको विषयमा यति धेरै चर्को बहस भइरहेछ अहिले, त्यसको 31 मिटर दुई चित्र दायाँ बायाँ नै काट्ने हो कि के हो, त्यो 15-15 मिटर हो कि के हो, वा अहिले जति छ त्यति नै कायम हुने हो कि के हो, अब सबैको घर भत्किने हो कि भन्ने आम चासो देखियो।
हजुर हजुर हजुर।
यो चाहिँ के हो खास, यहाँहरूले खुलाउनु त भएको छैन, तर सामान्य मान्छेले बुझ्ने गरी बुझाइदिनुहोस् न, हजुरले यो पत्र पठाउनुको तात्पर्य के हो र यसले भन्न खोजेको के हो?
यसमा यस्तो छ, हामीले चाहिँ अब यता यो दुधौली नगरपालिकाले चाहिँ यसको यो मदन भण्डारी राजमार्गको चाहिँ राइट अफ वे र सेटब्याक कति हो भनेर चाहिँ सोधेर ल्याएको थियो लिखितमा, होइन। त्यसको चाहिँ हामीले चाहिँ यो जवाफ लेखेको हो। यसमा चाहिँ पहिला चाहिँ यो धरान गाईघाट हेटौँडा सडक चाहिँ यो पहिला चाहिँ 2072 सालमै राजपत्रमा निस्केको छ। त्यसमा चाहिँ सहायक मार्ग भनेर चाहिँ त्यसको चाहिँ राइट अफ वे चाहिँ सडक सीमा चाहिँ 15-15 मिटर भनेर तोकिएको थियो। त्यसपछि अब 2075 सालमा आएर चाहिँ यसलाई चाहिँ मदन भण्डारी राजमार्गमा नामाकरण गर्यो र मदन भण्डारी राजमार्गको रूपमा चाहिँ नामाकरण गरिसकेपछि चाहिँ यसको राजमार्गको रूपमा यो घोषणा भयो। राजमार्गको रूपमा घोषणा भइसकेपछि यसको चाहिँ सडक सीमा राइट अफ वे चाहिँ कति भन्ने चाहिँ अहिलेसम्म चाहिँ राजपत्रमा निस्केको छैन।
होइन। अब राजमार्ग भइसकेपछि चाहिँ हाम्रो सार्वजनिक सडक ऐनमा चाहिँ के व्यवस्था छ भनेपछि तपाईँको चाहिँ म्याक्सिमम् बढीमा चाहिँ 31 31 मिटरसम्म चाहिँ नेपाल राजपत्रमा चाहिँ प्रकाशित गरेर सडक सीमा चाहिँ कायम गर्न सक्नेछ भन्ने व्यवस्था जुन छ त्यसैलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ लिखित मार्फत चाहिँ जानकारी दिएको हो। त्यति हो।
जस्तो यो राजमार्ग बनिसकेपछि यसको दायाँ बायाँ 31 31 मिटर कायम हुने गरी सरकारले कुनै बेला पनि यसलाई विस्तार गर्न सक्छ।
यस्तो भयो, यो राजमार्ग नेपालभरिको जुनसुकै राजमार्ग पनि बढीमा चाहिँ सार्वजनिक सडक ऐन अनुसार चाहिँ 31 मिटर म्याक्सिमममा चाहिँ सरकारले चाहिँ चाह्यो भने लिन सक्ने व्यवस्था छ कानुनमा।
यसलाई अब यो राजमार्गको घोषणा भइसक्यो अहिले, अब त्यो विस्तार गर्दाखेरि यदि पब्लिकहरूको घर पर्यो भने त्यहाँ क्षतिपूर्ति दिनुपर्छ पर्दैन, के हुन्छ त्यहाँ?
त्यो त अब कानुनमा के छ, कानुनमा चाहिँ जुन व्यवस्था छ कानुन बमोजिम उहाँहरूले पाउनु छ भने कानुन बमोजिम पाउनुहुन्छ होइन। हाम्रो चाहिँ नियम कानुन संविधानमा के छ त्यही अनुरूप हुन्छ त्यो त।
ए ओके, भनेको हजुरहरूले खुलाउनु भएको चाहिँ के हो भने पालिकाले, दुधौली नगरपालिकाले यहाँहरूसँग सूचना माग गर्यो, त्यही आधारमा यो हो है भनेर हजुरहरूले त्यसलाई रिप्लाई मात्रै गरिदिनु भयो।
हो हो, त्यही हो, त्यही हो। जस्तै कि हामीले चाहिँ 72 सालको राजपत्र, 75 सालको चाहिँ हाम्रो चाहिँ राजमार्ग घोषणा भएको निर्णय, मन्त्री परिषदको निर्णय र सार्वजनिक सडक ऐनमा चाहिँ जुन व्यवस्था छ सडक सीमा सम्बन्धमा त्यही चाहिँ उहाँहरूले खुलाइदिएको हो। हामीले कानुनमा जे व्यवस्था छ त्यही लेखिदिएको हो।
यसको उद्देश्य अहिले राजमार्ग विस्तार हुने वा पब्लिकहरूको घरहरू भत्काउने भन्ने भन्दा पनि त्यहाँको जिज्ञासा मात्र मेटाइदिने मात्रै कुरा भयो।
उहाँहरूलाई लिखितमा सोध्यो, हामीले उहाँलाई चाहिँ लिखितमा चाहिँ अहिलेसम्म चाहिँ हामीलाई थाहा भएको कुरा जुन कानुनी व्यवस्था जुन छ त्यो लिखितमा जानकारी दिएको हो, त्यति नै हो।
यदि त्यहाँ भत्काउनु पर्यो भने हजुरहरू मार्फत हुने हो कि पालिकाले पनि त्यो काम गर्न सक्छ?
होइन, अहिले भत्काउने भन्ने त हाम्रो चाहिँ त्यसमै छैन, अहिले हाम्रो योजनामा अहिले तत्काल छैन त्यो केही पनि।
त्यो भयो भने पनि यहाँहरू मार्फत हुने होला नि होइन? त्यसमा
जसको चाहिँ सडकको स्वामित्व जसको हो त्यसै मार्फत हुने हो त्यो त।
त्यो त पालिकाको स्वामित्वमा भएन, सङ्घीय सरकार अन्तर्गत हुनुभयो होइन राजमार्ग।
हो, त्यही अनुसारै हुन्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
पालिकाले त्यही पत्र सार्वजनिक गरिदियो। नक्सा पास मदन भण्डारी राजमार्गको 31 मिटरभित्र नहुने जानकारी गरायो। अगाडि नक्सा पास भएर घर बनाइसकेकाहरूको विषयमा पनि सरकारले सडक विस्तार गर्ने भएमा निर्णय लिने पनि पालिकाले जानकारी गरायो। दुधौली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश राज पन्तसँग हामीले पत्रको आदान प्रदानको विषयमा पनि जिज्ञासा राख्यौँ। हाम्रो जिज्ञासा मेटाउने उनीसँगको कुराकानी यस्तो छ।
ए हजुर,
यहाँहरूले एउटा पत्र पठाउनु भएको रहेछ विभागलाई होइन? विभागले त्यसको उत्तर प्रत्युत्तर पठाउँदाखेरि जुन पत्र सार्वजनिक भयो त्यसकै आधारमा आम जनमानसमा एउटा त्रास पनि उत्पन्न भइरहेछ, मेरो जग्गा पो जाने हो कि भनेर। त्यो पत्रहरू हजुरले जुन माग गर्नुभएको थियो त्यसको उद्देश्य के हो?
हजुर।
कुनै विवाद भएर त्यहाँबाट माग्नु भएको हो कि त्यो सडक विस्तार प्रयोजनको लागि हो कि के को लागि हो?
होइन, विस्तार प्रयोजनको लागि कुनै विवाद भएर होइन। अनि हामीले मौखिक रूपमा सोद्धाखेरि यो 15 मिटर हो भन्ने जवाफ भयो। अब यो राजमार्ग भइसकेपछि त राजमार्गको त राइट अफ वे त 31 मिटर कायम छ।
हो, होइन,
अनि भनेपछि हामीले लिखित रूपमा माग्यौँ। लिखित रूपमा माग्दाखेरि उहाँले त्यही कुरा खोलेर पठाइदिनु भयो अनि त्यही पत्र सार्वजनिक भएको हो।
यो कुनै प्रयोजनका लागि हजुरहरूको यो
होइन, फलाने प्रयोजनको लागि भन्दा नि राजमार्गको चाहिँ हामीलाई नक्सा पास गर्ने प्रयोजनको लागि हो खास गरी।
ए ओके, नक्सा घर
नक्सा पास अब नक्सा पास गर्ने प्रयोजनको लागि राइट अफ वे 15 मिटर कि 31 मिटर कि कति भन्ने त हामीले छोड्नु पऱ्यो अहिले।
एक्ज्याक्टली
अनि त्यसको लागि चाहिँ हामीले मौखिक रूपमा सोध्यौँ। मौखिक रूपमा सोध्दै गर्दाखेरि उहाँले 15 मिटर भन्नुभयो। तर राजमार्ग भनेर भनिसकेपछि पहिला सहायक राजमार्ग थियो, अहिले राजमार्ग भइसकेपछि त राजमार्गको राइट अफ वे लिखित रूपमै मागौँ भनेर माग्दाखेरि अब अहिले विभिन्न यो कति 72 73मा कति भएको, 75मा, पछि 78मा भनेर यसरी यसरी भएर राजमार्ग कायम भएको भनेर यो पूर्वदेखि पश्चिम कर्णालीसम्मकै बाटो खुलाएर पठाइदियो।
हो,
प्रयोजन चाहिँ हाम्रो प्रयोजन चाहिँ नक्सा पासको लागि हो।
बुझेँ। 15-15 मिटर अनुसारका मात्रै नक्सा अगाडि अलरेडी पास भएका रहेछन् भने के हुन्छ, खारेज हुन्छ अब?
अब नक्सा पास भइसकेको हकमा क्षतिपूर्तिको कुरा आउला, पहिला नक्सा पास भएको कुरामा यो विषयमा अहिले मैले ठ्याक्कै भन्न सकिनँ होइन। पहिला किनभने पालिकाहरूले यो सबै यो हाइवेको पालिकाहरूले चाहिँ नक्सा पास गरेका छ। कतिपय बस्तीहरू चाहिँ क्षति हुन सक्ने अवस्था हुन्छ यदि यो पुरै कार्यान्वयन गर्ने हो भने। त्यो विषयमा भोलि अब क्षतिपूर्तिका कुराहरू आउलान्, केही आउलान्, नेपाल सरकारले निर्णय गर्ला त्यसमा।
अब चाहिँ त दुधौली नगरपालिकाले चाहिँ अब दिँदैन भनौँ न, 31 31 बाहेकको
अब 31 मिटर चाहिँ नभइकन अब चाहिँ दिँदैन। हामीलाई पत्रै आइसक्यो, लिखित पत्रै आइसक्यो।
अगाडिको जे जे भयो भयो, अब चाहिँ दिँदैन।
अब अगाडिको हकमा अब पछि जे निर्णय भएर आउँछ, नेपाल सरकारले के निर्णय गर्छ, कार्यान्वयनको अवस्था कसरी जान्छ, के हुन्छ, त्यो अहिले मैले भन्न सक्ने अवस्था रहेन। अबको हकमा चाहिँ हामीले चाहिँ 31 मिटर नभइकन नक्सा पास गर्दैनौँ।
अहिले सामाजिक सञ्जालमा फैलिरहेको पत्रको वास्तविकता यही हो।
बालेन सरकारले निडर भएर खोला सडक मिचेको भेट्टाएमा भत्काउन थालेपछि यो पत्रकै आधारमा सामाजिक सञ्जालमा आम नागरिकले चासो दिएको देखिन्छ। सरकारले चाहेको खण्डमा यो सडक विस्तार गरेर दायाँ बायाँ 31-31 मिटर कायम गर्न सक्ने कानुनी व्यवस्था स्पष्ट छ र अब कुनै पनि पालिकाले यो सडकको दायाँ बायाँ 31-31 मिटरभित्रका जग्गामा भवन तथा भौतिक संरचनाका लागि नयाँ नक्सा स्वीकृति नदिने स्पष्ट छ। तर सरकारले बनिसकेका भवन र लाल पूर्जा भएको जमिनको मुआब्जा दिन्छ वा दिँदैन त्यो चाहिँ त्यति बेलाको सरकारकै निर्णयमा भर पर्ने देखिन्छ।